माननीय श्री हितराज पाण्डे, माननीयज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री ब्रिजेश कुमार गुप्ता।
सम्माननीय सभामुखज्यू, देश आज बाढी, पहिरो, डुबानका कारण आक्रान्त छ। यतिखेर यो प्राकृतिक विपदमा परी निधन हुनुभएका सम्पूर्णप्रति म हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। ती निधन हुने परिवारप्रति संवेदना व्यक्त गर्दछु र थुप्रै बेपत्ता हुनुहुन्छ, उहाँहरूको छिटो खोजीको लागि सरकारसँग म माग गर्दछु। सँगसँगै बाढी र डुबानमा परी, पहिरोमा परी घाइते हुनुभएकाहरूको लागि निःशुल्क सरकारले उपचार गरोस् र उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस्, म यो कामना गर्दछु, माग गर्दछु। वास्तवमा यतिखेर हामी के सत्तापक्ष के प्रतिपक्ष सबै एक भएर यो विपत्तिको बेलामा जनतालाई कसरी उद्धार गर्ने हो, छिटोभन्दा छिटो कसरी राहत पुर्याउनु पर्ने हो, कसरी औषधि उपचारमा ल्याएर बचाउनु पर्ने, यतातर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्ने। फेरि पनि हामी उछिन पाछिन नगरौँ। म यतिखेर सम्झिरहेको छु त्यो 72 सालको विनाशकारी भूकम्पको बेला, त्यतिखेर हाम्रो दलका श्रद्धेय अध्यक्ष मान्य प्रमुख प्रतिपक्ष दलका अध्यक्षको तर्फबाट उहाँले गर्नुभएको अपिल, सरकार अगाडि बढ, यो दुःखको बेलामा हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ म अहिले अपिल गर्न चाहन्छु प्रमुख प्रतिपक्षी दल लगायत सबैलाई, यतिखेर हामी जनताको उद्धारमा एक भएर अगाडि बढौँ। यसको साथसाथै सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले आज आफ्नो विषयवस्तु राख्नु भएर सदनलाई जानकारी दिनुभएको छ। सरकारले अब युद्ध स्तरमा समग्र कामलाई अगाडि बढाओस्। हामी सांसदहरूले पनि अब जनतालाई के दिन सक्छौँ, कुरा गरेर मात्रै होइन, यो प्रस्ताव जो प्रस्तुत गर्नुभएको छ मान्यज्यू, प्रस्तावक मान्यज्यू पनि गृहमन्त्री हुनुहुन्थ्यो। नेपाली जनताले यो बुझेका छन्, जानेका छन्। हामी सबै सरकारमा रहँदा कसरी काम गरेका छौँ यो पनि नेपाली जनताले देखेका छन्, बुझेका छौँ। हामी रूपान्तरण हौँ, जनताको पीडामा हामी सहभागी हौँ। बरु हामीले त सबैले एक एक महिनाको तलब हामीले दियौँ, त्यसको लागि म अपिल पनि गर्न चाहन्छु, जनता त राहतमा जाउँ, हामी बरु सदनबाट त्यहाँ राहतमा राम्रो भएको छैन भने यहाँबाट निरीक्षण अनुगमनमा जाउँ, यो